विद्यार्थी छात्र छात्राहरूको लागि एउटा सुन्दर अवसर। आज बिहानै भारतीय सेना अर्थात् डिफेन्सबाट अग्निवीर प्रोग्रामको लागि रेजिस्ट्रेसन तथा ओरिएन्टेसनको लागि जयगाउँको सेन्ट पाउल हाई स्कुल स्थित मङ्गलबारी 8 खोलामा एउटा सुन्दर क्याम्प आयोजना गरियो। मेजर सेनानी पञ्चवीर राईज्यूको तत्वावधानमा र उहाँको निर्देशनमा उहाँको टिमहरू तीनजना विशेष व्यक्तित्वहरू भारतीय सेनाबाट आएका थिए र सेन्ट पाउल हाई स्कुलमा बिहानैदेखि विद्यार्थी जवान जवानीहरूको लागि रेजिस्ट्रेसन तथा ओरिएन्टेसन तथा क्लासेसहरू लिएको छ।
छ अनि वार विडो अनि एक्स सर्भिसम्यान अनि विडो, उहाँहरूको लागि चाहिँ बोनस मार्क्स छ। त्यो चाहिँ मात्र तपाईँले हाइट वेट चेस्टमा पाउनुहुन्न, मात्र मेरिटमा पाउनुहुन्छ त्यसको पोइन्ट है। साथमा एनसिसी पनि, एनसिसी ए सर्टिफाइड।
र यसमा भाग लिनेहरू अहिलेका धेरै जस्तो विद्यार्थीहरूले चासो राखेका छन् र भारतीय सेनामा कसरी भर्ना हुने र कसरी आफ्नो जीवनलाई भारतको सेवाको लागि अर्पित गर्ने भन्ने कुराहरू उहाँले लिनुभएको छ। र यो आजको कार्यक्रममा कमसेकम 70-80 जना विद्यार्थीहरूले रजिस्ट्रेसन गर्नको लागि आफू तयार भएर आए र यसमध्ये बिहानदेखि बेलुकासम्ममा यहाँ थुप्रै विद्यार्थीहरूले सेन्ट पाउल हाई स्कुलको प्राङ्गणमा रजिस्ट्रेसन अनलाइन गरे र उनीहरूले आफू भारतीय सेना अग्निवीरमा रजिस्टर्ड हुन अथवा जोइन हुनको लागि इच्छा जाहेर गरे।
त जरुरी छ कि अग्निवीर हुनै पर्यो। त्यसपछि 4 सालपछि फेरि रेगुलर हुन्छ, जस्तै हामी थियो, पुरानो जो हाम्रो ट्रेडिसन थियो, त्यस्तै प्रकारले फेरि कारवाही चल्छ। र यसको बादमा जो 4 सालको बादमा रिटायर्ड हुन्छ, जो सेलेक्ट हुन्न, होइन, त उहाँहरूको लागि फेरि सेवानिधि लगभग लगभग पनि उहाँहरूको पेमेन्ट र उ गरेर लगभग 23 लाख, 23.5 लाखको हाराहारी उहाँहरूले पैसा पाउनुहुन्छ। र जसले गर्नुभयो उहाँहरूलाई चाहिँ।
र सेन्ट पाउल हाई स्कुलमा भएको यो कार्यक्रम एकदमै सुन्दर सुमधुर थियो। यो दोस्रो चोटि सेन्ट पाउल हाई स्कुलमा यसरी अग्निवीर प्रोग्रामको रजिस्ट्रेसन तथा रिक्रुटमेन्टको प्रोग्राम सुरु भएको छ। 2024 सालमा पनि पहिलोचोटि थुप्रै नानीहरूले अनलाइन रजिस्ट्रेसन गरे अनि भारतीय सेनामा भर्ना हुने इच्छा जाहेर गरे। यसरी देशको सेवा गर्नको लागि र आफ्नो भविष्य देशको सेवाको निम्ति अर्पित गर्न थुप्रै जवान भाइ बहिनीहरूले आफूले आफूलाई तयार गरे। र सेन्ट पाउल हाई स्कुलमा यसरी यो दोस्रोचोटि सरकारद्वारा गरिएको एउटा सुन्दर अवसर हो र सेन्ट पाउल हाई स्कुल विशेष भारतीय सेनालाई धन्यवाद अर्पण गर्दछ र हाम्रा विद्यार्थीहरूले यसरी देशको सेवा गर्न पाएकोमा र सेन्ट पाउल हाई स्कुलबाट छानिएर गएका अग्निवीर तथा भारतीय सेनाका जवानहरू जो अहिले आफ्नो देश र जनताको सेवा गर्नमा तल्लीन भएको छ र सेन्ट पाउल हाई स्कुलको यो एउटा सुन्दर अवसर हो र सेन्ट पाउल हाई स्कुलले देश र समाजको सेवा गरिरहेको छ र भारतको असल नागरिकहरू निर्माण गरिरहेको कुरा हामी जान्दछौँ। र यसरी सम्पूर्ण समाजले पनि सेन्ट पाउल हाई स्कुलले गरेको योगदानलाई सराहनीय व्यक्त गर्दछ र विशेष गरी सेन्ट पाउल हाई स्कुलले भारतको सेवा गर्न पाएकोमा धन्यवाद जाहेर गर्दछ।
पढाइको स्ट्यान्डर्ड हेरेर, तपाईँहरूको जो ब्याकग्राउन्ड सुनेर मैले तपाईँलाई अर्को पनि एउटा दिन चाहन्छु कि तपाईँहरूले अफसरमा नि भर्न सक्नुहुन्छ, अफसरको लागि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। यसमा अलग अलग प्रकारको छ, होइन? यसमा जसले पनि चाहनुहुन्छ अग्निवीरमा, अगर फर्स्ट अग्निवीर अगर भएन, मेरो पढाइ राम्रो छ, म अग्निवीर होइन, म अफसर बन्न चाहन्छु भन्नुभयो भने तपाईँले यो पनि मौका छ। सबभन्दा पहिला एनडिए छ मेन र तपाईँको।